ओम नमः शिवाय, जय श्री राधे। हामी यहाँ हलेसीको गुफाभित्र छौँ। हलेसी, खोटाङको हलेसी यो गुफा हो। यो गुफामा भगवान एउटा सानो कथा छ। यो गुफाभित्र शिवजी महाराज, शिवजी यहाँ आएर यहाँबाट निस्किनु भएको कथा छ। यो शकुनी पुत्र वृकासुरले भगवान शङ्कर भोलेनाथको तपस्या गर्यो। भोलेनाथको तपस्या गरेर भगवान शङ्करलाई प्रसन्न बनाएपछि भगवान शङ्करले वरदान दिनुभयो, जसका शिरमा हात राख्छु त्यही भस्म होस् प्रभु भन्यो। भगवानले तथास्तु वरदान दिनुभयो। अलि दुष्ट बुद्धि भएको वृकासुरले पार्वतीलाई सुन्दरी देखेर भगवान शिव खरानी घसेको, यति सुन्दरी पार्वती भएर आँखा लगायो र शिवकै शिरमा, हजुरकै शिरमा हात राख्छु भएर ट्राई गर्छु, हजुरलाई काम गर्छ गर्दैन हजुरले दिएको वरदान भन्यो। भगवान शङ्कर भाग्नु पर्यो मूर्खदेखि, खेद्दै गयो। शिवका शिरमा हात राखेर चाहिँ शिव भस्म हुन्छन् अनि पार्वती लान्छु भनेर खेद्दै गएको थियो। भगवान शङ्कर भाग्दै भाग्दै गुफा भेट्नुभयो। यही गुफाबाट भित्र पस्नुभयो। यो गुफाबाट देख्नुभयो, परबाट गुफाबाट भित्र पस्नुभयो। प्रवेश गरेर यो गुफाबाट यहाँबाट आएर भित्र खेद्दै आयो। भगवान शङ्कर यो फोडेर माथिबाट निस्केर गएर अनि हलेसी महादेव माथि गएर विराजमान हुनु बस्नुभयो। र अहिले हामी हलेश्वर महादेव भएर भन्छौँ हलेसीमा। यहाँबाट निस्केर जानुभयो र उहाँ बस्नुभएको यो कथा हो। भगवान शङ्करको शिवजीको कथा र भौमासुरबाट यहाँ भागेर जानुभयो, बस्नुभयो। यतातिर मोहिनी अवतार आउनुभयो र आफ्नै शिरमा हात राख भनेर उसलाई छक्कै फुल्ले गरेर उसको आफ्नै शिरमा हात राख्नुभयो, राख्न लाउनुभयो मोहिनी अवतारले। अनि त्यो भौमासुर आफ्ना शिरमा हात राखेर आफै भस्म भएर गएको कथा छ भागवतमा। शिवजी यहाँबाट निस्केर जानुभएर माथि बस्नुभयो। यो गुफा शिवजी निस्केर भागेर जानुभएको गुफा हो। यो गुफा हजुरहरूलाई म यो गुफा देखाउँदैछु। यो गुफामा दर्शनार्थीको भिड छ। जय हो। यहाँबाट फुत्तै निस्केर जानुभयो। ल हेर्नु, यत्रो गुफा छ। तल यहाँ निस्केर जाने ठाउँ, यताभित्र अँध्यारो गुफा, भित्र अँध्यारो गुफा छ। अँध्यारो गुफाबाट पसेर आएर माथि निस्केर जानुभएको ठाउँ हो। जय भोले, जय शम्भो।